नेपालका धेरै दर्शकहरूले मन पराउने नायिका मध्ये एक हुन् प्रियंका कार्की। उनीप्रति दर्शकले शुभेच्छा र माया अत्याधिक पनि देखाएका छन्। यही कारण पनि छोटो समयमा नै नेपालकी नम्बर 1 नायिका बनेकी छिन् प्रियंका कार्की। पछिल्लो समयमा भने उनले तिनै दर्शकको चित्त दुख्ने गरी एउटा शब्द प्रयोग गरेकी छिन्, त्यो हो भेडा। नायक आयुष्मान देशराज जोशीसँगको प्रेमको बचाउ गर्दै आफ्नो बारेमा बोल्ने र लेख्नेहरूलाई उनले भेडा भनेकी हुन्। विशेष गरी युट्युबमा अन्तर्वार्ताहरूमा जथाभावी कमेन्ट लेखेको भन्दै उनले कमेन्ट गर्नेहरूलाई केही नबुझ्ने भेडाहरू भनेकी छिन्। उनले अन्तर्वार्तामा आक्रोशित हुँदै भनेकी छिन्, जति सम्झाए पनि कुरै नबुझ्ने भेडाको जस्तै व्यवहार देखाउँछन्। नायिका प्रियंकाको भनाइलाई मान्ने हो भने आम दर्शक के भेडा हुन्? अघि पछि दर्शकहरूलाई भगवान मान्नेले किन भेडाको संज्ञा दिइन्? कतै प्रेमको आवेग र उन्माद त होइन? आफ्नो प्रेम र चुम्बन काण्डलाई चोख्याउन? भेडाको अर्थ के हो? यो कुरा उनले सम्भवतः बुझेकै हुनुपर्छ, किनकि उनी आफू पढी लेखेकी र संस्कारी केटी पनि हो भनेर बताउँदै आएकी छिन्। अन्तर्वार्ताकै क्रममा आफ्नो प्रेम र चुम्बनको विषयमा समाचार बनाएर पत्रकारले पैसा कमाएको भन्ने गम्भीर आरोप समेत लगाउन भ्याएकी छिन्। सार्वजनिक समारोहमा प्रियंकाको हरकतलाई शालीन ढङ्गले समाचार बनाउने पत्रकारलाई प्रियंकाले लगाएको यो गम्भीर आरोप भोलिका दिनमा महँगो साबित हुन सक्छ। के नेपालका पत्रकारहरूले प्रियंका कार्कीको चुम्बन बेचेर घर परिवार र जीविकोपार्जन गरेका छन्? यो कुरा प्रियंकाले स्पष्ट पार्न जरुरी छ। प्रियंकालाई प्रियंका बनाउने नेपाली दर्शक र नेपालका पत्रकार र सञ्चार माध्यम हुन्। आफ्नो चुलिदो चर्चाको घमण्ड प्रियंकालाई चढेको हो भने यही अभिव्यक्ति उनको ओह्रालो लाग्ने कारण नबन्ला भन्न सकिन्न। व्यक्तिको जति चर्चा र उचाइ बढ्दै जान्छ त्यति संयम हुँदै जानुपर्छ, तर त्यसको विपरीत उत्तेजित हुँदै जाने हो भने रातारात स्खलित हुनुपर्छ भन्ने प्रियंका जस्तो नायिकालाई हामीले भन्नु नपर्ने हो। नेताका लागि जनता जनार्दन, अभिनेताका लागि भगवान हुन् भन्ने जसले अपार माया र सम्मान दिए उसैलाई अपमान गर्ने प्रियंकाका शब्दमा बेलैमा लगाम लागेन भने व्यावसायिक जीवनमा राम राम भन्ने मात्र पाउने र काँध थाप्ने र आयुष्मान मात्र पो हुन्छन् कि? हामीले चिन्ता गरेर मात्र के होला? आगे प्रियंकाको मर्जी। यो सामग्री तयार गर्नका लागि हामीले यो लेख farsinetwork.com बाट लिएका छौँ।